ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ दैनिक जीवनका आधारभूत र आधुनिक परम्परागत मानव सीपहरू। पहिलो, जीवनयापन। खाना पकाउने, पोषण र आहारको समझ, विभिन्न खानाका विधिहरू बनाउने, कपडा धुने, भाँडालाई सफा गर्ने, घरको सरसफाइ र व्यवस्था, घरको साधारण मर्मत, बजेट बनाउने र पैसाको व्यवस्थापन, दैनिक समय व्यवस्थापन, प्राथमिक उपचार र स्वास्थ्य ज्ञान, खाना संरक्षण र भण्डारण, व्यक्तिगत हेरचाह, सुरक्षा नियम पालन, यात्रा र स्थानीय मार्ग पत्ता लगाउने क्षमता, मौसम र प्राकृतिक चेतावनी बुझ्ने, साधारण सिलाइ बुनाई, साना बच्चा र वृद्धको हेरचाह, साधारण झ्याल ढोका मर्मत, साना बोट बिरुवा र बगैँचा हेर्ने, खानेकुराको बजार मूल्य बुझ्ने, घरेलु विद्युत उपकरणको प्रयोग, घरको बानी र नियम बनाउने, औषधि र स्वास्थ्य साधनको प्रयोग, प्राकृतिक स्रोतको संरक्षण, खाना बनाउन समयको व्यवस्थापन। त्यस्तै टुना टुना काम र प्राथमिकतामा केन्द्रित रहने, अन्न फलफुल र तरकारीको छनौट, स्वच्छता र रोग निवारण, दैनिक जीवनका सामान्य उपकरण प्रयोग, सङ्कटका बेला साधारण निर्णय क्षमता, घरभित्रको आगो र ताप नियन्त्रण। त्यस्तै प्राविधिक स्किलहरू, गाडी, साइकल, बाइक चलाउने, सार्वजनिक यातायात प्रयोग, कम्प्युटर ल्यापटप चलाउने, इन्टरनेट र इमेल प्रयोग गर्ने, मोबाइल एप्स र स्मार्टफोनको प्रयोग गर्ने, साधारण इलेक्ट्रोनिक मर्मत गर्ने, घरको बिजुली जडान र मर्मत गर्ने, पाइपलाइन धारा मर्मत गर्ने, औजार र मेसिनको प्रयोग गर्न जान्ने, फोटोग्राफी भिडियो खिच्ने, फोटो भिडियोको सम्पादन, डिजिटल सुरक्षा र पासवर्ड व्यवस्थापन, प्रिन्टर स्क्यानर कपी मेसिनको प्रयोग, साधारण DIY do it yourself projects, साधारण कार बाइक मर्मत, साधारण उपकरण स्थापना, 3D printing र मोडलिङ, डेटा व्यवस्थापन र ब्याकअप, साधारण कोडिङ वा प्रोग्रामिङ ज्ञान, उपकरणको सुरक्षा र प्रयोग निर्देशन पालना, साधारण मेकानिकल समस्या समाधान, स्मार्ट घर उपकरण चलाउने, साधारण रोबोटिक्स वा मेकानिकल डिजाइन, साधारण वैज्ञानिक प्रयोग, इलेक्ट्रोनिक गेज र उपकरण प्रयोग, ग्यास वा भाँडा उपकरणको सुरक्षा, साधारण मोटर वा पम्प मर्मत, साधारण वायरिङ वा नेटवर्क जडान, सोलर वा वैकल्पिक ऊर्जा प्रयोग, घरेलु उपकरणको ऊर्जा बचत उपाय। सृजनात्मक स्किल्स, गीत गाउने, नाच्ने, सङ्गीत वादन, चित्रकला, हस्तकला, क्राफ्ट, लेखन, कविता, कथा, अभिनय, नाटक, फोटोग्राफी, भिडियो निर्माण, डिजाइन वा सजावट, समस्या समाधानको सृजनात्मक तरिका, नयाँ विचार र आविष्कार, DIY घर सजावट, बगैँचा डिजाइन, कलात्मक प्रस्तुति, प्रदर्शनी। त्यस्तै 3D modelling वा डिजिटल आर्ट, रङ्ग र प्रकाशको ज्ञान, सङ्गीत कम्पोजिसन, सामाजिक अभियानको सृजनात्मक योजना, सजावट र पार्टी आयोजना, फेसन वा पोसाक डिजाइन, संचार कला, शिष्टाचार कला, समूहमा काम गर्ने क्षमता, नेतृत्व र निर्णय क्षमता, परोपकार र सहयोग, विवाद समाधान गर्ने कला, भिन्न संस्कृतिको समझ, वार्ता र सम्झौता गर्ने क्षमता। त्यस्तै सार्वजनिक बोल्ने क्षमता, बच्चा र वृद्धको हेरचाह, सामाजिक अभियानमा सक्रियता, अनुभवबाट सिक्ने क्षमता, सामाजिक नेटवर्क र सम्बन्ध कायम राख्ने, आलोचना र प्रतिक्रिया व्यवस्थापन, आत्मविश्वास र व्यक्तित्व विकास। त्यस्तै मानसिक आध्यात्मिक ध्यान र मानसिक सन्तुलन, तनाव व्यवस्थापन, आत्मजागरुकता, जीवन उद्देश्य पहिचान, समस्या समाधान र निर्णय क्षमता, भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स, सकारात्मक सोच र आदर्श जीवनशैली, आध्यात्मिक अभ्यास, धैर्यता र संयम, दया र क्षमाशीलता। यी सबै मानवले गर्ने गरेको सिपहरू। सबैले सबै सिपहरू जानेको हुँदैन, कुनै न कुनै सिपहरू जानेको हुन्छ।
दैनिक जीवनमा प्रयोग गर्न मिल्ने चेकलिस्ट फर्म। यी सिपहरू दैनिक जीवन चेकलिस्ट, आफूसँग कति सिप छ पत्ता लगाउने चेकलिस्ट फर्म। अहिले माथि 105वटा सिपहरूको बारेमा वर्णन गरिएको छ। त्यसमध्ये आफूलाई के कति सिपहरू बारे थाहा छ त्यो पत्ता लगाउने हो। पहिलो, पूर्ण रूपमा जानेको छ भने टिक मार्क लगाउने, अभ्यास गर्ने र यसबाट थाहा हुन्छ आत्मनिर्भर छु भन्ने। दोस्रो, थोरै जान्ने, अभ्यास गरिरहेको तर यो सिपको लागि अरूको मद्दत लिनुपर्ने हुन्छ। र तेस्रो, नजाने, जान्दिनँ, अभ्यास गरेको छैन, अरूमा निर्भर छु। भनेपछि हामी कुन कुन सिपमा आत्मनिर्भर छु र कुन कुन सिपको लागि अरूको मद्दत लिनुपर्छ र कुन कुन सिपको चाहिँ आफूलाई थाहै छैन, अरूमा पूर्ण रूपमा निर्भर छु भन्ने कुरा पत्ता लगाउनु। पहिला, जीवनयापन सम्बन्धी खाना पकाउने जानेको छु भने टिक मार्कमा, थोरै जानेको छ अरूको मद्दत लिनुपर्छ भने दोस्रोमा, र जानेको छैन भनेदेखि तेस्रोमा चिन्ह लगाउनु। दोस्रो, पोषण र आहारको समझ, विभिन्न खानाका विधिहरू बनाउने, कपडा धुने सफा गर्ने, घरको सफाई र व्यवस्था, घरको साधारण मर्मत, बजेट बनाउने, पैसाको व्यवस्थापन, दैनिक समय व्यवस्थापन, प्राथमिक उपचार स्वास्थ्य ज्ञान, खाना संरक्षण र भण्डारण, व्यक्तिगत हेरचाह, सुरक्षा नियम पालन, यात्रा स्थानीय मार्ग पत्ता लगाउने, मौसम प्राकृतिक चेतावनी बुझ्ने, साधारण सिलाइ बुनाई, बच्चा वृद्धको हेरचाह, झ्याल ढोका मर्मत, बगैँचा बोट बिरुवा हेरचाह, बजार मूल्य खरिदको समझ, घरेलु विद्युत उपकरण प्रयोग, घरको नियम रुटिन बनाउने, औषधि स्वास्थ्य साधन प्रयोग, प्राकृतिक स्रोतको संरक्षण, खाना बनाउने समय व्यवस्थापन, अन्न फल तरकारी छनौट, स्वच्छता रोग निवारण, दैनिक उपकरण प्रयोग, सङ्कटका बेला निर्णय क्षमता, आगो ताप नियन्त्रण, खाना जलविद्युत बचत। प्राविधिक स्किलहरू, गाडी साइकल बनाउन चलाउने जानेको छ, थोरै जानेको छ अथवा जान्दैन, सार्वजनिक यातायात प्रयोग, कम्प्युटर ल्यापटप चलाउने, इन्टरनेट इमेल प्रयोग, मोबाइल एप स्मार्ट प्रयोग, साधारण इलेक्ट्रोनिक मर्मत, घरको बिजुली वायरिङ मर्मत, पाइप धराला मर्मत, औजार मेसिन प्रयोग, फोटोग्राफी भिडियो खिच्ने, फोटो भिडियो सम्पादन, डिजिटल सुरक्षा पासवर्ड व्यवस्थापन, प्रिन्टर स्क्यानर कपी मेसिन प्रयोग, DIY घरेलु साना प्रोजेक्ट, कार बाइक मर्मत, उपकरण अफलाइन स्थापना, 3D printing modelling, data व्यवस्थापन ब्याकअप, साधारण कोडिङ प्रोग्रामिङ, उपकरण सुरक्षा निर्देशन पालन, साधारण मेकानिकल समस्या समाधान, स्मार्ट घर उपकरण चलाउने, रोबोटिक्स मेकानिकल डिजाइन, साधारण वैज्ञानिक प्रयोग, इलेक्ट्रोनिक गेज उपकरण प्रयोग, ग्यास भाँडो उपकरण सुरक्षा, मोटर पम्प मर्मत, वायरिङ नेटवर्क जडान, सोलर नवीकरण ऊर्जा प्रयोग, उपकरण ऊर्जा बचत उपाय, खाना पकाउने। सृजनात्मक गीत गाउने, नाच्ने, सङ्गीत वादन, चित्रकला, हस्तकला, लेखन, कविता, कथा, अभिनय, नाटक, फोटोग्राफी, भिडियो निर्माण, डिजाइन सजावट, सृजनात्मक समस्या समाधान, नयाँ विचार आविष्कार, DIY घर सजावट, बगैँचा डिजाइन, कलात्मक प्रस्तुति, प्रदर्शनी। सृजना 3D modelling, रङ प्रकाश ज्ञान, सङ्गीत कम्पोजिसन, सामाजिक अभियानमा सृजनात्मक योजना, पार्टी कार्यक्रम आयोजना, फेसन पोसाक डिजाइन। सामाजिक स्किल, सञ्चार कला, शिष्टाचार, समूहमा काम गर्ने क्षमता, नेतृत्व निर्णय क्षमता, परोपकार सहयोग, विवाद समाधान, भिन्न संस्कृतिको समझ, वार्ता सम्झौता क्षमता, सार्वजनिक बोल्ने क्षमता, बच्चा वृद्ध हेरचाह, सामाजिक अभियानमा सक्रियता, अनुभवबाट सिक्ने क्षमता, सामाजिक नेटवर्क सम्बन्ध कायम राख्ने, आलोचना प्रतिक्रिया व्यवस्थापन, आत्मविश्वास, व्यक्तित्व विकास। ध्यान, मानसिक सन्तुलन, तनाव व्यवस्थापन, आत्मजागरुकता, जीवन उद्देश्य पहिचान, समस्या समाधान निर्णय क्षमता, भावनात्मक बुद्धिमत्ता, सकारात्मक सोच, आदर्श जीवनशैली, आध्यात्मिक अभ्यास, धैर्यता, संयम, दया, क्षमाशीलता। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।